समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु, स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय गृहमन्त्रीको विषयलाई लिएर नेपाली कांग्रेस निकै नै कठोर हुन खोजेको देखा पर्यो। संसदको रोस्टममा गृहमन्त्रीलाई रोक्ने कांग्रेसको निर्णय छ। यो कस्तो खालको निर्णय हो? अहिले नेपाली कांग्रेस रास्वपाका सभापति गृहमन्त्री रवि लामिछानेप्रति किन यति आक्रामक छ? यो कुरालाई कसरी लिनुहुन्छ? रोस्टममै गृहमन्त्रीलाई रोक्ने प्रसङ्ग कस्तो हो संसदीय प्रणालीमा? कस्तो प्रतिपक्षी भूमिका खेल्दैछ कांग्रेस? के गर्दैछन् रवि लामिछाने? बताइदिनुहोस् त विष्णु सर।
धन्यवाद। वास्तवमा नेपाली कांग्रेसले अहिले उठाएको विषय हालाकि हरेक कोणबाट आफू सत्ताच्युत हुनु परेको पीडाले नेपाली कांग्रेस छटपटाएको भन्ने अर्थमा लिए पनि हुन्छ। संसदीय मूल्य र मान्यताका कुरा गर्ने हो भने प्रमुख प्रतिपक्षी दलले आफ्नो कुरा राखेर संसद अवरोध गर्ने अथवा आफ्नो कुरा मनाउने काम कार्यवाही गर्ने सैद्धान्तिक कुरालाई सहमत राखे पनि हुन्छ। तर यो अहिलेको वर्तमान प्रतिनिधि सभामा रहेका सबै राजनीतिक दलका अपवाद छोडेर व्यक्तित्वहरू कसले चाहिँ संसदीय व्यवस्थाको सिद्धान्तको अनुपालन गरेका छन्? यही नेपाली कांग्रेस यिनै रवि लामिछानेलाई आफ्नो गठबन्धनको सरकारमा मन्त्री बनाउँदा कसुरदार नदेख्ने, यही नेकपा एमाले 60 केजी सुन प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो लगायतका देशका तत्तत् विषयमा संरचना गरिएका संस्थाहरूलाई छानबिन र अनुसन्धान गर्न नदिने संसदीय समिति चाहिन्छ भन्ने, अनि यही नेपाली कांग्रेस अथवा भुटानी शरणार्थीवाला प्रकरणहरू जे जे आफ्नो ठाउँमा छन् छँदैछन्, अनि यही नेपाली अहिलेको वर्तमान गृहमन्त्रीले नेतृत्व गर्नुभएको उहाँको राजनीतिक पार्टी अथवा यिनै गृहमन्त्रीले आफू गृहमन्त्री भएको पछिल्लो पटक गृहमन्त्री भएको दोस्रो तेस्रो दिन बित्ता नबित्तैखेरि मलाई प्रहरीले सलाम गरिराख्नु पर्दैन, आफ्नो कर्तव्य पालना गरे हुन्छ भनेर भन्ने, तर भोलिपल्टै 60 केजी सुनको प्रतिवेदन गृहमन्त्री समक्ष बुझाउँदा उहाँ प्रहरीलाई कार्यवाही गर्न होइन कि पुष्पकमल दाहालजीलाई प्रतिवेदन लिएर जानुभयो। आजसम्म त्यो प्रतिवेदन सार्वजनिक पनि नगर्ने र त्यस अपराधमा संलग्न भएका मान्छेहरूलाई अहिले त सम्पूर्ण राजनीतिक पदमा बसेर अर्बौंको भ्रष्टाचार गर्नुहोस् अनि भ्रष्टाचारको कसुरमा कुनै न कुनै रूपले छानबिन नाटक भएछ भने, गिरफ्तारीमा परिएछ भने बिरामीको लाइसेन्स लिनुहोस् अनि दिनको लाखौं रुपियाँ तिर्ने यो नर्विक जस्ता अस्पतालहरूमा भर्ना हुनुहोस्। जनता वास्तविक बिरामी भएर उपचार पाउन नसक्ने मुलुकको आर्थिक अवस्था छ। त्यही देशका नेताहरू जब गम्भीर अपराधमा संलग्न छन् भनेको हुन्छ, गम्भीर उपचारको लागि अस्पतालमा राख्नुहोस्, स्वर्ग पाल्नुहोस्। यस कारणले गर्दा अहिले नेपाली कांग्रेसले यो जे कुरा भनिराखेको छ, हिजो नेपाली कांग्रेसलाई यो कुरा थाहा थियो कि थिएन? थियो। आखिर त नेपाली कांग्रेसले गरेन।
यसकारणले मलाई त लाग्छ गएको प्रतिनिधि सभा नेकपा एमाले 6 महिनासम्म अवरोध गर्यो, त्यतिखेर त्यो वैध हुने, अनि अहिले त्यही अर्को पार्टीले त्यो संसद अवरोध गर्छ, त्यो अवैध हुने कुरा भएन। र यो दुईटै उदाहरणलाई लिएर हेर्दा यो संसद नेपाल र नेपाली जनताको लागि काम गर्ने थलोको रूपमा पनि रहेन। वास्तवमा भन्ने हो भने त अभिशाप सिद्ध भइरहेछ।
अहिले रवि लामिछानेमाथि जो प्रश्न उठ्यो, सँगसँगै उनका अन्य दुई पार्टीका नेताहरू, रास्वपाका नेताहरू, अरू दुईजना जो मन्त्री पनि छन् अहिले डिपी अर्याल र बुर्लाकोटी पनि सहकारी ठगीमा जोडिएको प्रसङ्ग आयो। अब रविमाथि त प्रश्न छँदै थियो, उनका अन्य सदस्यहरूमाथि नेताहरूमाथि पनि प्रश्न उठिसकेपछि यो रास्वपाले अब कसरी जवाफ दिनुपर्छ, रवि लामिछानेले कस्तो भूमिका खेल्नुपर्ने हो, किन यो विषय कोचेल्टिँदै गइराखेको छ, यस विषयमा के भन्नुहुन्छ विष्णु?
यो व्यवस्था
सहकारीमा मान्छे त ठगिए नि त, सर्वसाधारण डुबे मान्छे, निर्दोष मान्छेहरू डुबे।
सहकारीमा ठगिए, ती सहकारीमै ठगिएकाले यिनीहरूलाई भोट दिए। अनि यिनै सहकारीमा ठगिएका मान्छेहरू यो रवि लामिछाने लगायतका मान्छेहरूले सहकारी ठगी गरेकै हो भनेर दिएको प्रतिवेदन, पोखरा महानगरपालिकाले दिएको प्रतिवेदनलाई एउटा ठाडो निवेदनको आधारमा तपाईँ यो भन्ने, तपाईँ यो नभन्ने भन्ने र प्रधानमन्त्री गृहमन्त्रीले कसुर गरेको कुनै प्रमाण भेद छैन भनेर भन्ने, अनि जनता सडकमा रवि लामिछानेले सहकारी ठगी मार्फत हामीलाई ठगी गर्यो भन्ने भनेपछि यो देशको न्याय प्रशासनको यो गठबन्धनले चलाउँछ, यो प्रधानमन्त्री हो त्यसको प्रधान न्यायाधीश एक। र अहिले तपाईँले जुन दुईजना मान्छे अरू ठगिए भन्दा त अपराधको सीमा त अरू खुल्दै गएको रहेछ। तपाईँ आफै भन्नुहुन्थ्यो कसुरदारलाई कार्यवाही गर्छु, अब मेरो त कुनै केवाइसी कुनै केवाइसी ट्वाइसीवाला कुरा गर्नुहुन्छ तपाईँ। आम सञ्चारमा आइराखेका छन् अहिले पनि लक्ष्मी दर्शन बचत सहकारीको 46 लाख के कति चान्चुन रुपियाँ तपाईँ र जीबी राईको संयुक्त हस्ताक्षरले त्यो पैसा बुझ्नु भएको छ। तपाईँले भन्दा भन्दै अहिलेको अब त अब यिनीहरूको नाम याद गर्नु पनि मलाई त कसुर जस्तो लाग्न थाल्छ। अब त यो मन्त्री सन्त्री भएका छन्, यी के भएका छन्। अहिले शिक्षा मन्त्री भएको मान्छे आफ्ना त्यो हिजो एनजिओ आइएनजिओ निकट रहेका जो जो मान्छेहरूलाई निजामती कर्मचारीहरूलाई भन्दा पनि उपल्लो दर्जामा राखेर काम कार्यवाही गर्न लगाउने अनि मुलुकको सम्पूर्ण राजस्व त्यो काम गर्नका लागि निजामती कर्मचारीले खर्च गर्ने, खाने, जनता कर तिर्ने, अनि तपाईँ मन्त्री हुँदाखेरि एक खालका मान्छे ल्याउने र भर्ना गरेर खाने, म मन्त्री हुँदा अर्को ल्याउने र खाने, मुलुक चाहिँ टाट पार्ने अनि मुलुकको सुव्यवस्था चिनाउने। एउटा तपाईँले बनाएको कार्ययोजना 4 दिनमा काम लागेन भनेपछि अब योभन्दा ठुलो नीतिगत भ्रष्टाचार त्यो सुमना श्रेष्ठले अहिले जे गरे 4 दिनभित्रको कुरा गर्दैछु म तपाईँलाई। सहकारी ठगीको डिपी अर्यालवाला कुरा तपाईँले त्यो जोड्नुभयो आफ्नो ठाउँमा होला, तर तपाईँले जो बाहिरबाट निजामती सेवा बाहिरबाट जसले पदीय जिम्मेवारी गोपनीयताको शपथ ग्रहणसम्म गरेको छैन, जसको कुनै अब्लिगेसन पनि छैन, जुन कुनै त्यस्ता व्यक्तित्वहरूलाई राख्ने कानुन पनि छैन, नियमावली पनि छैन, संसदमा पनि जानु परेन। अब नवीन प्रविधि अन्तर्गत काम कार्यवाही गर्ने भनेर जे भन्नुभएको थियो 4 दिन पनि टिकेन, त्यसमा त्यो कति नीतिगत भ्रष्टाचार गर्नुभयो होला। यसैले गर्दा अब यो डोल प्रसाद जोडियोस् कि अब चेप्टो प्रसाद भाँडियोस्, यो भ्रष्टाचारको अनन्त श्रृङ्खला चाहिँ फेरि पनि देखियो। अब भन्नु पर्यो नि त ठाडो निवेदनको आधार के हो? तेर्सो निवेदन भने चाहिँ कस्तो हुन्छ? यो सरकारमा बसेकालाई थाहा।
पुलिसकोमा एकछिनलाई मान्नुहोस्, तपाईँप्रति कसैले गैरकानुनी काम गर्यो, फौजदारी कसुर गर्यो अथवा कुट्यो अथवा पिट्यो अथवा के गर्यो भन्यो भने अनि तपाईँले दिने त एउटा निवेदन हो, होइन मलाई यसरी कुटपिट गर्यो आदि इत्यादि गर्यो भने अनि त्यहाँबाट तेरो यो ठाडो निवेदन हुन्छ र भनेपछि तपाईँलाई म एउटा कुरा निवेदन गरौँ। एउटा मान्छेले होइन अनुसन्धान अधिकारीज्यू अथवा होइन इन्सपेक्टर साहब, मलाई त फल्नाले टुपी उखेलेर यो चाहिँ बर्बाद बेइज्जत गर्यो भनेर उजुर गरेछ। अनि उजुर गर्दाखेरि त्यो मान्छेलाई पक्रेर लिएर आयो पुलिसले। तपाईँले उहाँको टुपी किन उखेल्नुभयो? उहाँले त यहाँ टुपी ल्याएर यहाँ प्रमाण दिनु रहेछ भनेको। इन्सपेक्टर साहब, यति गैर कानुनी र यति गैर जिम्मेदारी मलाई प्रश्न नगर्नुहोस् न। मैले यसको टुपी उखेलेको भए त्यो मेरो मुठीमा टुपी हुन्थ्यो कि यसले बोकेर आउँथ्यो? मैले टुपी उखेले त मसँग हुनु पऱ्यो नि टुपी। यस्ता न्याय गर्ने छन् नि संसदमा बसेका। मलाई त्यसले दुई झापड हिर्कायो भन्दाखेरि अनि होइन तैँले उसलाई दुई झापड किन हिर्काइस् भने, होइन मैले त उसलाई माया गरेको भने, गालामा 5वटा निल राम छ तैँले माया गरे हुन्छ भने, होइन मैले बेसरी माया गरेको नि भनेर भन्थ्यो अरे कि। के चाहिँ के कुन चाहिँ कसुरबाट बाहिर छन्? यस कारणले गर्दाखेरि सधैँ मैले आम सञ्चारलाई भनेको छु, यो संसद नेपाली जनताको लागि अभिशाप सिद्ध भयो। र आज पनि मैले आम सञ्चारमा सोध्दै थिएँ, अब प्रधानमन्त्रीले फेरि अर्को उथलपुथल ल्याउन लाग्नुभयो र त्यो उथलपुथलको भनेको चाहिँ अब प्रतिनिधि सभाको विघटन नै। अहिले नागरिक उन्मुक्ति पार्टीको उथलपुथल हेरिराखेका छौँ हामी। अनि गर्दा गर्दै मैले त सुरुदेखि भनिराखेका थिएँ, कुनै नेपाली जनताले कुनै राजनीतिक पार्टीलाई एकल शासन चलाउने अधिकार दिएका छैनन्। कुनै एउटा सिद्धान्तमा आधारित रहेर राज्य व्यवस्था पनि चलेन। आज काङ्ग्रेस र वामपन्थी, भोलि वामपन्थी र हामपन्थी, अनि हामी वामपन्थी गठबन्धन बनायौँ भनेको तेरो वामपन्थी समाजवादीमा म छैन भन्यो। अनि होइन हामीले त निर्वाचनमा गठबन्धन कहाँ गरे हो र सत्ताको लागि पो गठबन्धन भन्यो, यता लुट्न चाहिँ फेरि आफआफै लुटिरह्यो। अब कसलाई कुन कुराबाट कहाँबाट, कहिलेकाहीँ मैले तपाईँहरूलाई भन्ने गरेको छु अथवा सधैँ भन्छु, एउटा त कुनै कुरा यति त सही हो बाबा भन्न पाइयोस् न। यति चाहिँ जनताले अथवा आम सञ्चारले पूर्वाग्रह राख्यो है यो रवि लामिछानेमाथि अथवा यो डोल प्रसादमाथि, यस कारणले होइन, त्यति त भन्न पाइयोस्। तपाईँले त्यो सुनको 60 केजी सुनको प्रतिवेदन किन सार्वजनिक गर्नुहुन्न? यो हाम्रो जाँचबुझ आयोग ऐन को दफा 8 कले के व्यवस्था गर्छ भने नेपालको सार्वभौम सत्ता, अखण्डता, सामरिक महत्त्व, सार्वजनिक शान्ति सुव्यवस्था, विभिन्न सम्प्रदाय बीचको सुसम्बन्ध, मित्र राष्ट्रसँगको सम्बन्धमा प्रतिकूल असर पर्ने बाहेक सबै प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। दिपेश पुन चीनमा सुन तस्करीमा कसुरदार भएको कुरा, अनि तिम्रै पार्टीका त्यही पार्टीको मान्छे अहिले हेर्नुहोस् त त्यो कालीबहादुर के खालीबहादुर भन्ने त्यो अपराधीको त्यो, अब यस्ता अपराधीले राज्य चलाएको छ अनि संसदबाट निकास खोज्ने, संसद तिनीहरूको मुठीमा छ। यस कारणले गर्दाखेरि यो अहिलेको जे हामी जेसुकै भनौँ देखियो, यो चाहे रवि लामिछाने भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे पुष्पकमल भन्नुहोस्, सबै आफू अनुकूल राज्य सत्ता दोहन गर्ने भन्दा बाहेक अरू कुरा यिनीहरूलाई खाँचै छैन।
विष्णु सर, यो सन्दर्भमा अब उपनिर्वाचन पनि छ, दलहरूको गतिविधि तपाईँले भनिहाल्नुभयो, सदनमा त्यस्तो छ, अब भोलि के हुन्छ भन्ने कुरा पनि प्रश्न छ। प्रचण्डको उथलपुथल, संसद विघटन हो, अब अर्को उथलपुथल भन्ने तपाईँले भनि नै हाल्नुभयो। यी सबै कुरा जनताले देखिराखेका छन्। यो हेरिराखेका जनताका बिचमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन पनि एउटा राजनीतिक रूपमा राम्रो सन्देश हुन सक्छ भन्दैछन् कतिपय मान्छेहरू। त्यो सन्देश कस्तो हुनुपर्छ? अहिलेको यो राजनीति, संसद, नेताको भूमिका, गतिविधि सारा कुरा देखिराखेका जनताले त्यहाँ कस्तो सन्देश दिनुपर्छ? त्यहाँको उपनिर्वाचनलाई तपाईँ कसरी लिनुहुन्छ विष्णु सर?
म चाहिँ फेरि पनि कुनै पनि अर्थमा अहिले प्रतिनिधि सभामा एउटा सदस्य नभएकै कारणले देशमा सारा विकृति, विसङ्गति, भ्रष्टाचार, व्याभिचार, हत्या, लुट, बलात्कार, तस्करी, नेपाली जनतालाई भुटानी बनाएर बेच्ने एउटा मान्य नभएर हो। अनि त्यो एउटा मान्य भयो भने चाहिँ सबै हुन्छ। अनि हिजो यिनै जनताले मत हालेर पठाएका मान्छे 264 जना त हेरिराखेका छन्। अब के अरे 164 जना त हेरिराखेका छन्। अब एउटाको चुनाव नै हुँदैछ, त्यो एउटा पठाउनु पऱ्यो, तपाईँले के गर्छ त्यसले? म त कुनै अर्थ देख्दैन र फेरि
होइन, एउटा सन्देश चाहिँ हुन्छ कि हुँदैन भन्ने।
किमार्थ हुन सक्दैन, किनभने बुट्टाबारी अथवा गिरिबन्धु टी स्टेटमा नेकपा एमाले का अध्यक्ष प्रधानमन्त्री भएको बेलामा 300-400 बिघा जमिन सट्टा भर्ना गर्ने गतिविधिमा 42औं अर्बको घोटाला तलमाथि जे आयो, त्यही पार्टीको उपाध्यक्ष परलोक भएको ठाउँमा उहाँकै अर्को सन्ततिलाई टिकट दिएर आउनु भएको छ। आए नै भने के गर्छ उसले? त्यस्तो विकृति विसङ्गति मेटाउने क्षमता राख्नु होला जो निर्वाचित हुनुहोला। र फेरि नेपाली जनताले अहिले मैले अखबारमा हेर्दै थिएँ, एउटा कसैले कार्टुन सार्टुन के बनाएको, तपाईँलाई टिकट दिउँ भनेको तपाईँलाई कसैले चिन्दै चिन्दैन, तपाईँ जित्दै जित्नुहुन्न। होइन, उसलाई टिकट दिउँ भनेको उसलाई सबैले चिन्छन्, भोटै हाल्दैनन्। किन हाल्दैनन्? यो चोर, बदमास, फटा, बदतमिज भन्ने सबैलाई थाहा छ, त्यसैले हाल्दैन। अब त्यो चिनेकै छैन, त्यसलाई के हाल्नु भने अब केमा चिन्ने भने नि उही दबादार हो। अनि त्यसबाट एउटा मान्छे थपिएर मलाई लाग्छ। र फेरि त्यही ठगबन्धनमा बसेका यहाँ मुलुक लुट्न मन्त्री हुन चाहिँ तपाईँ र म मिल्ने, त्यहाँ चुनाव लड्न चाहिँ तपाईँको आफ्नै उम्मेदवार, मेरो आफ्नै उम्मेदवार, त्यस्तालाई मत हालेर नेपाली जनताले सुख शान्ति समृद्धि खोज्छन् भने यो जनताको बौद्धिकतालाई पनि मैले चाहिँ कदर गर्नुभन्दा बाहेक अरू केही भन्न सक्दिनँ।
ठिक छ विष्णु सर, यो उपनिर्वाचनको सन्दर्भमा त्यो भन्नुभयो। दलीय गठबन्धन या दलीय प्रतिनिधिको हकमा त्यो लागू भयो भने त्यसबाट अरू थप विद्रोह गरेर जनताले स्वतन्त्रलाई मतदान गरिदियो भने भन्ने कोण पनि छ नि त। स्वतन्त्र उम्मेद्वार, साँच्चै स्वतन्त्र उम्मेद्वार पनि उठेका छन् त्यहाँ। यदि यो बुझाइ अनुरूप स्वतन्त्रमा मत केन्द्रित भयो भने हिजोका स्थानीय निकायका स्वतन्त्रहरूले के गर्दैछन् र स्वतन्त्रको भूमिका संसदमै प्रतिनिधि सभामै आएका स्वतन्त्रहरूको भूमिका, स्थानीय तहमा भएका स्वतन्त्रहरूको भूमिकालाई हेर्दा यदि स्वतन्त्र आयो भने त्यो स्वतन्त्रको कोणलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, एउटा मान्छे स्वतन्त्र आएर के हुन्छ? उसले के कुनै नयाँ आदर्श, नयाँ विधेयक, नयाँ केही कुरा गर्न सक्ला? किनभने दलीय प्रणालीमा एउटा व्यक्ति जतिसुकै असल भएर आए पनि जब उसको संसदीय दल हुँदैन त्यो कुरा कहाँ सुनाइ हुन्छ? यसैले मैले त मङ्सिर 4 गतेदेखि नै भनेको छु, अथवा 2074 मङ्सिर 10 र 20 गतेदेखि नै पनि मैले भनेको छु, यो संविधान अन्तर्गत नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर कुनै पनि राजनीतिक दललाई राज्य चलाउने अनुमति नदिएपछि यो प्रणाली आफैमा असफल भयो। 2/3 मत दिएर तपाईँलाई पठाउँदाखेरि, वामपन्थीहरूलाई मत दिएर पठाउँदा 3 वर्ष संसद टिकाउन सक्नु भएन। अब अहिले एउटा कोही जितेर आउँदा त्यो अमरेश कुमार सिंह भन्ने मान्छे हो क्यारे होला, अब ककसका कहाँ कहाँ आफ्ना लगावहरू छन् भगवान जानोस्। त्यो आजियाटा प्रकरणमा प्रधानमन्त्रीजीको विरुद्धमा संसदमै सप्रमाण आदि इत्यादि गर्ने भन्ने, अथवा यो गङ्गा दालको बारेमा जुन प्रकारको निरङ्कुश महारानी शैलीको गतिविधि गरे भनेर जे जे भने होला त के भयो त? खोइ जनताले के गरे? त्यो स्वतन्त्र सांसदले भने के भयो त संसदमा?
जनताले थाहा त पाए नि त्यति कुरा,
जनताले थाहा पाए। आर्जु देवालाई के भयो त? थाहा पाए अरे के भयो त? मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भन्थ्यो अरे एउटाले, के त? त्यसैले थाहा पाएर तपाईँले त्यस अनुसारको काम के गर्नुभयो? एकजना मान्छे कोही जितेर आउँदैमा कुनै क्यारिस्मेटिक नतिजा आउँछ पनि मैले भन्दिनँ, र फेरि
त्यो खालको सन्देश हो भने तपाईँ मान्नुहुन्न।
त्यो सन्देश हो पनि म किन मान्दिनँ भने तपाईँले जुन आर्थिक हिसाब किताबका भरमा मतदान गर्ने र यो जुन खर्चिलो प्रणाली यही सुरुमा तपाईँले सुरु गर्नुभएको थियो सहकारी पीडितवाला कुरामा, एउटा सहकारीसँगै सम्बन्धित मान्छेको कुरालाई मैले आम सञ्चारमा सुन्दाखेरि अहिले एउटा वडाको चुनाव लड्नलाई तपाईँलाई 1 करोडभन्दा बढी खर्च हुन्छ र एउटा वडामा 5 जना हुन्छन्, एउटा वडा अध्यक्ष र 4 जना सदस्य। अनि तिनीहरूलाई निर्वाचनमा खर्च गर्ने पैसा कसले दिन्छ? त्यही गाउँ जिल्लामा सहकारी जे बनेका छन् त्यसका अध्यक्ष कसले उसलाई सहयोग गर्ने, कसले उसलाई सहयोग गर्ने, अनि त्यहाँबाट उसलाई चन्दा दिने हजार 10 लाखौँ 20 लाख, अनि त्यहाँबाट आउने, अनि त्यो चुनाव जितेर म आएपछि ऊ सहकारी ठगी पीडित हुन्छ, गाउँ पञ्चायतमा गाउँ विकासमा वडामा उजुर गर्न आउने म सुन्दै नसुन्दै। अनि किन छानबिन कमिटी बनाउनु पर्यो? त्यत्रो 37,000 वडा सदस्य र गाससहरू छन्, अनि ती आफू सहकारी पीडित छन् कि छैन? केले गरेको? प्रणालीले। पैसा नभई हुँदैन। अहिले जसले चुनाव जितेर आउला त्यो कसको पैसाले आउला? अस्ति तपाईँसँगै कुरा गर्दा हामीले भनेनौँ त्यो $5 लाख गएको वर्ष बाइडेन प्रशासनले नेपालमा धर्म परिवर्तनको लागि खर्च गरे। अहिले को को मान्छेहरू कहाँ कहाँ के के भएर उठेका छन्? यही प्रदीप पोखरेल कि के भन्ने काठमाडौँको क्षेत्र नम्बर उसबाट चुनाव उठेको मान्छे, उहाँले आफ्नो निर्वाचन खर्च दिँदा अथवा आर्थिक सहायता लिँदा होइन अमेरिकी डलर यति सहायता आएको भन्ने कुरा त्यतिखेर सार्वजनिक भएको होइन। अनि एउटा कोही मान्छे चुनाव जितेर आउँछ, मलाई लाग्छ जसले पैसा खर्च गर्न सक्छ त्यही जितेर आउँछ।
यो समग्रमा तपाईँले जति विषयहरू राख्नुभयो, निरन्तर एउटै प्रश्न छ कि समाधान के हो त, यो सारा विकृति विसङ्गतिको समाधान के हो भन्ने प्रश्न अन्तिममा प्रश्न चिन्है जन्मिन्छ रहन्छ।
होइन, समाज सधैँ रहन्छ, होइन, सधैँ सधैँ प्रश्न त्यही रहन्छ, मेरो सधैँ उत्तर त्यही नै हो।
बताइदिनुहोस् त यसको विकल्प के हो?
प्रणाली नबदलिकन पात्र, प्रवृत्ति र चरित्रको कुरा गर्नुको अर्थ छैन। अहिले भर्खरै नेपालका उप प्रधानमन्त्री 9-9 दिन चीन गएर बसेर आउनुभयो, के गर्नुभयो?
केही पनि थाहा छैन। मन्त्रालय, परराष्ट्र मन्त्रालय, सरकारका प्रवक्ता, मन्त्री स्वयं कोही पनि बोल्दैन यसमा। यो अचम्म लाग्दो कुरा छ।
अनि भारतमा भारतीय सत्ताधारी पार्टी जो हिन्दू धर्म सापेक्ष राष्ट्रमा विश्वास गर्छ, त्यसको बलमा नेपालमा हिन्दुत्व फैलाउने काम गरेको छ भनेर पश्चिमाहरूले आवाज उठाए। देशका हिन्दू राष्ट्रवादी हुँ भन्ने नेपाली जनताले के गरे? अनि फेरि पनि भनौँ, यो अहिले जुन भुटानी शरणार्थीमा जतिजना अपराधी भए ती त सबै त्यही नेपाली काङ्ग्रेस लगायतका पार्टीका मूर्धन्य शीर्षस्थ नेता छन्, तिनीहरूको विरुद्धमा जनताले के गरे? यसै कारणले प्रणाली जबसम्म तपाईँ बदल्नुहुन्न, प्रणाली नबदलुन्जेल पात्र र चरित्रको प्रवृत्तिको एउटा चुनाव जित्छ, अर्को हार्छ, अर्को आउँछ, अर्को जान्छ। त्यसैले मैले त सधैँ भनेको छु, नेपाली जनताले आफ्नो सभ्यता, संस्कृति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता रक्षाका लागि यो राज्य प्रणालीको विरुद्धमा आन्दोलन गर्नुको विकल्प छैन।
हवस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।